दार्चुङको हत्याकाण्ड भयो। अब त्यो राजनीतिक रूपमा एमालेलाई पुरै आफ्नो ग्रिपमा लैजाने त्यो विदेशी डिजाइनै थियो। ऊ केपी ओलीले विद्याको सदस्यता ब्लक गर्दैनन्, साधारण सदस्यता पनि नपाउने। यो सिङ्गो विश्वको विश्व साम्राज्यवादको एउटा रणनीति हो र यसको टार्गेट लक्ष्य नेपाल जो यस्तो भयो, यसको चाहिँ लक्षित तपाईँको दिशा चाहिँ भनेको चिनै हो। चीन विभाजन गर्ने हिसाबले नेपालबाट त्यो खेल खेल्ने। प्रचण्डले मलाई नेपाल छोडेर आफूसँग बस्ने प्रस्ताव राखेका थिए। मसँग यहाँ अन्तर्विरोध धेरै चर्क्यो। अब त्यो पनि त्यसबेला जनार्दनसँग, अहिले उनैसँग उनी प्रचण्ड लडिरहेछन् अहिले। बाबुराम त अझ उनले पालेको मान्छे, यिनले इन्डियन सत्तालाई क्रान्तिको निम्ति प्रयोग गरे, यो त मूर्खको तर्क हुनसक्छ, त्यो कसले पत्याउने? एउटै होटलमा बसेका छन् प्रचण्ड पक्षका 11 बजे मान्छे पक्रिदियो केन्द्रीय सदस्य, र त्यही होटलको अर्को कोठामा बसेको देवेन्द्र पौडेल जो बाबुरामको ग्याङ थियो, त्यो बाबुरामको ग्याङको होटल कोठातिर त्यो जाँदै इन्डियन पुलिस जाँदै। पुष्पकमल दाहाल चाहिँ तपाईँको इन्डियन एजेन्ट होइन। त्यो बेला तुरुन्तै दरबारमाथि हात हाल्नुको एउटा कारण माओवादीसँग चाहिँ तपाईँको सुरु भएको संवाद पनि एउटा कारण हो भन्ने मैले बुझ्छु। तर रमेशनाथले बदमासी के गर्यो भन्छ भने त्यो ग्रुप बाहिर लिक गरिदिए। दोस्रो पटकको चाहिँ छलफलमा रमेशनाथ पाण्डे पठाइएन, धीरेन्द्रको सिधै वार्ता भयो। सिपी गजुरेल, मोहन वैद्य सबैलाई गिरफ्तार गराइदिए, इन्डियनहरूले पक्रे। गिरिजालाई थुन्न तयार भइसकेका मान्छे शेरबहादुर। यो सबै खेल नेपाल विघटन गर्ने, नेपालको अस्तित्व समाप्त पार्ने एउटा बृहत रणनीतिमा भएको हो।
माओवादी विद्रोहपछि देशका पिलरहरू जुन छन् हाम्रो सांस्कृतिक, आर्थिक, तपाईँलाई त्यसपछि भाषिक, यी चिजहरूमा के कस्ता असरहरू भयो भन्ने हजुरलाई लाग्दछ?
माओवादी युद्धपछि अब देशको पिलर भन्नुभयो, यो चाहिँ पिलर भनेको जस्तो हाम्रो मेरुदण्ड हुन्छ, शरीरलाई सिधा गर्ने मेरुदण्ड हुन्छ, त्यस्तै राज्य देशलाई सिधा रूपमा उभ्याउने केही खम्बाहरू हुन्छन्, जस्तो आर्थिक खम्बाहरू हुन्छन्, राजनीतिक खम्बाहरू हुन्छन्, सामाजिक सांस्कृतिक खम्बाहरू हुन्छन्। यी खम्बाहरूमाथिको हमला माओवादी युद्धपछि मात्रै होइन, धेरै पहिलेदेखि सुरु भयो, 47 सालको लगत्तै सुरु भयो। जस्तो पहिले जो अर्थतन्त्रको निजीकरण भन्नुभयो, त्यो आर्थिक मेरुदण्ड भाँच्ने योजना थियो, जो आज हामीले देखिरहेका छौँ। त्यसपछि दोस्रो घटना दार्चुङको हत्याकाण्ड भयो। अब त्यो राजनीतिक रूपमा एमालेलाई पुरै आफ्नो ग्रिपमा लैजाने त्यो विदेशी डिजाइनै थियो। मदन भण्डारी बाधक ठानी है, अब आफ्नो मान्छेको नेतृत्वमा एमाले कब्जा गर्नु त्यो घटना घट्यो। त्यसपछि एमालेको सर्लक्कै एनजिओकरण भयो, त्यसपछि एमाले एनजिओको जालो भयो। अनि त्यसपछि 52 सालदेखि माओवादी युद्ध सुरु भयो। माओवादीको टार्गेट र समाज र संस्कृति देखिन्छ। अब जस्तो सामाजिक दुर्भावना बढाउने, साम्प्रदायिकता बढाउने, अधिकारको नाममा साम्प्रदायिकता बढाउने र नेपालका सभ्यता र संस्कृतिमाथि हमला गर्ने, यो खेलबाट माओवादी अगाडि बढेको छ। माओवादी नेतृत्व भनौँ, अब सबैलाई त मुछ्ने कुरा भएन। र यो समग्र डिजाइन मैले के देख्छु भन्छ भने जो देशको जो राज्यको पावर सेन्टर शक्ति केन्द्र हुन्छ, त्यो बेला दरबार थियो होइन, गएको सयौँ वर्षदेखि त्यसैले पावर सेन्टरको काम गर्दै आएको थियो। त्यसलाई समाप्त पार्ने योजना अन्तर्गत पहिले चाहिँ तपाईँको यिनी सबै घटनाहरू अगाडि बढे। किन भन्छ भने जस्तो मान्छेको अस्थिपञ्जर हुन्छ नि, अस्थिपञ्जरको वरिपरि त मासु हुन्छ, छाला हुन्छ, सबै चिज हुन्छ र पो एउटा शरीरको संरचना देखिने हो। त्यो सबै निकालेपछि बाँकी के रहन्छ? हड्डी मात्रै। अहिले चाहिँ आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै हिसाबले हमला गरेर जो कमजोर बनाए, त्यसपछि चाहिँ तपाईँको त्यो शक्ति केन्द्र चाहिँ अस्थिपञ्जर भयो, कमजोर भयो भन्यो। त्यसलाई सपोर्ट गर्ने वरिपरि जे चिज हुन्छ त्यो चिज नष्ट भएपछि कमजोर भयो। त्यही मौका पारिकन उनले वीरेन्द्रमाथि हात हालेका हुन् र उनी देशको मियो थियो। अब कसैले माने पनि नमाने पनि, स्वीकार गरे पनि नगरे पनि पावर सेन्टर थियो। पावर सेन्टर नढाल्दासम्म अब यो अगाडि बढाउन सकिन्न भन्ने निष्कर्षबाट उनले त्यो गरे, जसको नतिजा आज हामी देखिरहेछौँ। यो समग्र डरलाग्दो डिजाइन हो। यो इन्डो पश्चिमा शक्तिहरूको जस्तो नेपालले आज जुन स्वरूपमा हामी देखिरहेका छौँ, यति मात्र होइन, नेपाल त समाप्ति पार्ने योजना थियो उनीहरूको, कोल्याप्सै बनाइदिने योजना थियो। अब संरचना त नेपालको कोल्याप्सै बनाउनु उनी सकेनन्, जस्तो यसको निम्ति पछाडि जातीय राज्यका मुद्दाहरू यहाँ चाहिँ उछालिए, अब त्यसभित्र आत्मनिर्णयका मुद्दाहरू उछाले, सोभियत सङ्घ जसरी विघटन भयो त्यही ढङ्गले नेपाल विघटन गर्ने योजनामा पनि सबै कुराहरू आएका थिए। अब नेपालको भूराजनीतिक परिस्थिति र नेपालभित्र जो अन्तर्राष्ट्रिय शक्ति सन्तुलन बदलिँदै गयो त्यसले नेपाल जोगायो।
अथवा 12 बुँदेमा यिनले जे मिसन बनाए, अन्त 47 साल हुँदै 12 बुँदे भने के भन्छ भने जो 58 सालमा यिनले शक्ति केन्द्र ढाले दरवार हत्याकाण्ड मात्रै, त्यो शक्ति केन्द्र आफ्नो हातमा लैजाने रणनीतिबाट यिनले 12 बुँदे गराए विदेशीहरूले। र त्यो 12 बुँदेपछि नेपालको राज्य प्रणालीको लगाम यहाँ कसैको पनि हातमा छैन, यो मैले धेरै पटक भने। र हामीले यो जो दुर्दशा यिनीहरूको देख्छौँ नि, यिनको स्तर हालत नीति जो देख्छौँ, यसको मूल कारण के हो भन्छ भने यिनलाई प्रयोग गरेर विदेशीले यहाँसम्म त ल्यायो, तर शासन गर्ने अधिकार यिनको हातमा छैन। त्यही भएर नेपाल झन्पछि झन् तरलतातिर धकेलिएको छ, अराजकता अस्थिरतातिर धकेलिएको छ। यो चाहिँ एउटा ठुलो चाहिँ वैश्विक एउटा रणनीति हो भन्छु मैले। यो नेपालसँग मात्रै सम्बन्धित छैन, यो सिङ्गो विश्वको विश्व साम्राज्यवादको एउटा रणनीति हो। र यसको टार्गेट लक्ष्य नेपाल जो यस्तो भयो, यसको चाहिँ लक्षित तपाईँको दिशा चाहिँ भनेको चिनै हो। चीन विभाजन गर्ने हिसाबले नेपालबाट त्यो खेल खेल्ने, जसरी चाहिँ मध्यपूर्वमा इजरायल गठन गरे उनीहरूले, त्यसपछि मध्यपूर्व कस्तो छ हामी देखिरहेका छौँ। त्यो अवस्थामा नेपाललाई लैजाने, या त यसलाई विखण्डन गर्ने या यसलाई असफल राज्य घोषित गर्ने र त्यसको निम्ति यिनले 63 पछि सबै मुद्दाहरू संस्थागत गर्ने हिसाबले आए। जस्तो पहिले, जस्तो तपाईँले उठा जस्तै पहिले पावर सेन्टर सिद्ध्याउनुको निम्ति यिनले विभिन्न घटना घटाए, जस्तो अर्थतन्त्र, राजनीति, दरबार अथवा चाहिँ समाज संस्कृतिमाथि हमला। अब 62 सालमा त्यो लगाम आफ्नो हातमा लिएपछि 63 सालपछि अब पहिले गरेका जति काम थिए त्यसलाई संश्लेषण गर्ने अर्को कोर्स सुरु भयो। अब त्यसलाई स्थापित गर्नु पर्यो।
यहाँ हाम्रो अघिल्लो पोस्टमा सीपी मैनालीज्यूको हामीले एउटा पोडकास्ट लिएको थियौँ। उहाँले त्यहाँ एउटा खुलासा गर्नुभएको छ कि तत्कालिक अवस्थामा नेकपा मालेमा भारतीय एजेन्सीलाई अथवा कुनै अरू एजेन्सी भनौँ, एजेन्सीहरूले प्रस्ताव गरेको थिए, माधव नेपालले स्वीकार्नु भएको थियो सशस्त्र द्वन्द्वको लागि भन्ने कुरो उहाँले खुलासा गर्नुभएको छ। त्यसमा अब माओवादी नभए पनि हिजो त नेकपा मालेले पनि त्यो गर्ने अवस्था रहेछ। त्यहाँ मदन भण्डारी र सीपी मैनालीले चाहिँ त्यसमा अस्वीकार गर्नुभएछ।
यिनको यो डिजाइन बुझेरै वीरेन्द्रले चैत्र 26 गते बहुदलको घोषणा गरेका हुन्। उनको मिसन थाहा नहुने कुरा भएन नि। त्यो प्रस्ताव माधव नेपालले पार्टीमा लगेको, माधव नेपाल र सलिम मिया अन्सारी दुईजनाले त्यो पार्टी प्रस्ताव लगेका हो। इन्डियनहरू साथ दिन तयार छन्, यही बेला चाहिँ राज संस्था सिद्ध्याइदिने। अनि सीपी अब के मदन भण्डारी भन्दा पहिले सीपीले प्रतिवाद गरे, इन्डियाको सहयोग लिएर यो काम गर्न सकिँदैन, अनि यो गलत हुन्छ भनेर भने। त्यसपछि मदन भण्डारीले पनि विरोध गरेपछि माधव नेपालको त्यो योजना तुहियो। उनले माधव नेपाललाई अगाडि सारे हुन्। मैले अघि नै भने नि, एउटा घटना हामीले के बुझ्यौँ त काङ्ग्रेस जन्मजात उनकै भयो होइन, काङ्ग्रेस स्वभावले, चरित्रले, समर्पणले, भक्तिले सबै चाहिँ उनकै भयो। अब बाधा बनेको वामपन्थी आन्दोलन, अब त्यो बेलाको वामपन्थी शक्ति एमाले, अब माले एमाले भनौँ न, जल्दो बल्दो यता चौथो महाधिवेशन त टुक्रा टुक्रा भएर साना साना गुट मात्रै थिए। त्यस कारणले त्यसलाई चाहिँ समाप्त पार्नु, त्यसलाई हात नलिन हुने थियो, किन भोलि प्रतिरोध हुन्थ्यो होइन। भोलि जुन मिसनमा उनी आउनु खोजिरहेको थिए प्रतिरोध हुन्छ, कोबाट हुन्छ? वामपन्थीबाट। त्यस कारणले त्यो वामपन्थ कसरी सिद्ध्याउने भन्नेमा गए उनीहरू। अब त्यसको निम्ति अब माधव नेपाललाई प्रयोग गरे, सिधै दरबार हान्नु भयो भने जस्तो काङ्ग्रेसलाई सहमत गराउन सकिन्छ भन्नेमा गए। त्यो नभइसकेपछि मैले भने दार्चुला हत्याकाण्ड भयो, किन अब त्यस बेला एमाले पनि सिकाइदियो, एमाले बाधक बन्ने भयो। अब यो मिसनको मूल मिसन दरबार सिद्ध्याउनु थियो। सबभन्दा होला अरू समाज संस्कृति जति भन्यो नि मुख्य समस्या त उनको पावर सेन्टरै सिद्ध्याउने हो, किन उनले 46 सालबाट पनि सिकेका थिए। जस्तो वीरेन्द्रले जो चाहिँ यिनलाई चाहिँ एउटा चाहिँ आश्चर्यमा पारे गरी 26 गते नै जो बहुदलको घोषणा गर्थे, यिनका सपना भताभुङ्ग भए, कहीँ त्यो खेल यसले नदोहोऱ्याइदियोस्, फेरि उनीहरू त्यहाँ गए। अब यो जो चाल थियो नि 47 सालदेखि माओवादी युद्धसम्म जो चाल थियो, यो यसले फेरि चाहिँ खेल खेलिदियो भने हाम्रो योजना तुहिन्छ भनेरै दरवार हत्याकाण्ड भएको हो। र अब उसबाट नभएपछि मदन भण्डारी मारे, त्यसपछि माधव नेपाल 15 वर्ष त्यो पार्टी कब्जा गरेर बसे नि त। 15 वर्ष बिना चुनाव अथवा चुनाव गरेर जबरजस्ती विदेशीको आडमा, किन उनका मान्छे थिए पहिलेदेखि। अनि एमाले सिद्धिसकेपछि मैले भने नि अब बाँकी रह्यो राज्यभन्दा बाँकी के छ? जस्तो राज्य भनेपछि त्यहाँ सामाजिक संरचना हुन्छ, आर्थिक संरचना हुन्छ, त्योभन्दा बाहिर त समाज त छ फेरि होइन। यो त राज्यको अवयव त होइन समाज त। समाज त राज्यभन्दा पहिलेदेखि छ, राज्यभन्दा धेरै माथि छ। यसका आफ्ना मूल्य मान्यता छन्, यसका परम्परा छन्, यसका आचार विचार छन्, सारा चिज छन्। यसलाई कसरी तोड्ने, विभाजन कसरी गर्ने भन्ने हिसाब आयो र त्यसको निम्ति प्रचण्ड बाबुरामहरू प्रयोग भए।
जस्तो जातीय राज्यका कुरा, अनि त्यसपछि तपाईँको जातीय जो 63 सालपछि ल्यायो नि, अनि बगेल्ती तपाईँको यिनी जातीय सङ्गठन बनाउने होइन, एउटा द्वन्द्वको वातावरण सिर्जना गर्ने, घृणाको वातावरण सिर्जना गर्ने र समाज टुक्राइदिन सकियो भने अब काम हुन्छ भन्नेमा यिनीहरू गएका हुन्। किन राजनीतिक प्रणाली र आर्थिक प्रणाली त गयो, अब सामाजिक प्रणाली सिद्ध्याइदिइसकेपछि र संस्कृति चाहिँ तपाईँको भत्ताभुङ्ग पायो। एक त एनजिओ पनि थिए, एनजिओ पहिलेदेखि लागिरहेको थिए, त्यसमा थप माओवादी प्रयोग भयो र चाहिँ यो सबै घटना यिनीहरूले गराएर 63 सालपछि ओर्न आएका हुन्। तपाईँले एकदम ठिक भन्नु
माओवादी मुभमेन्टमा केही समय त सर पनि जोडिनु भएको थियो भन्ने जहाँसम्म मेरो नलेजमा
हो होइन, मैले 35 सालदेखि गरेँ, म 35 सालदेखि 55 सालसम्म। अब पहिले त एउटै पार्टी थियो, अब फुट्दै फुट्दै गयो। अब म 3 वर्ष म युद्धमा पनि हिँडेँ। अनि चाहिँ त्यो युद्ध सुरु भइसकेपछि अलिकति अन्तर्विरोध चर्कियो। त्यही बेलामा यिनीहरूले अलिकति मलाई त्यो किलो सेराटो अपरेसनमा चाहिँ तपाईँको मलाई पुलिसको घेरामा हाल्ने 3 पटक प्रयास गरेको मलाई महसुस भयो। त्यो घेरामा हाल्ने सिद्ध्याउने यहाँसम्म त ठिकै थियो। तर 54 सालमा भयो के भन्छ भने एउटा भेटघाट मलाई बोलाएको त मसँग भएको अन्तर्विरोध हल गर्ने भनेर मलाई बोलाएका थिए। त्यहाँ 20-25 जना मान्छे थिएहरू, बाबुरामहरू थिए, हेसिलाहरू थिए, अब यो जनार्दनहरू थिए, अथवा चाहिँ तपाईँको के अरे हेमन्त प्रकाशहरू थिए। अनि त्यसपछि त्यहाँ चाहिँ मैले के देखेँ भन्छ भने त्यो भेटघाट सरकारी गेस्ट हाउसमा देखेँ। कृषि मन्त्रालयको मातहतमा लेखिएको साइनबोर्ड लेखिएको एउटा गेस्ट हाउसमा त्यो भेला थियो। गेस्ट हाउसभरि इन्डियन पुलिसहरू थिए, सरकारी गेस्ट हाउसभरि त पुलिस हुने भयो। अब त्यहाँ बडो चाहिँ बेरोकटोक निर्विघ्नतापूर्वक उनको चाहिँ 2-3 दिनको मैले त्यहाँ बसाइदेखेँ, म त 2 दिन बसेँ। त्यसले मलाई झस्कायो र त्यहाँ उनले प्रचण्डले मलाई नेपाल छोडेर आफूसँग बस्ने प्रस्ताव राखेका थिए। मसँग यहाँ अन्तर्विरोध धेरै चर्क्यो। अब त्यो पनि त्यस बेला जनार्दनसँग, अहिले उनैसँग उनी प्रचण्ड लडिरहेछन् अहिले। र उनको प्रचण्डको प्रस्ताव थियो इन्डिया तपाईँ मसँग बस्नुहोस् भन्ने थियो, मैले मानिनँ। म फर्केपछि बर्दियामा अब 2-3 महिना लगाएर हामीले 2-4 जिल्लाका साथीहरूसँग सम्पर्क गऱ्यौँ। स्थिति यस्तो देखियो, अब यो हामी ठुलो भ्रममा बाँचेका छौँ जस्तो लाग्यो। क्रान्तिको निम्ति गरौँ भने देश विरुद्ध अपराध हुने, ज्यान पनि गुमाउने, यो दोहोरो चाहिँ तपाईँको शिकार हुने खतरा आयो, के गर्ने, मेरो त इच्छा छैन भन्ने कुराहरू मैले। अनि धेरै साथीहरू चाहिँ नबस्ने भन्ने भने अनि हामीले चाहिँ असोज 1 गते वक्तव्य निकालेर 54 साल हामीले छोडिदिएका हौँ। भएको घटना त्यो हो। भारतीय माओवादीको मानव अधिकारको कुरो गर्ने मान्छेलाई जेलमा सडाउँछ, मारिदिन्छ, अनि यहाँको माओवादीलाई सरकारी गेस्ट हाउसमा भेला राख्नु दिइरहेछ भनेपछि त्यो त उसले कृपा गरे त होइन, त्यसै कृपा गरे त होइन नमिलिकन। अनि त्यसपछि मैले चाहिँ छोडेको हुँ। त्यसपछि यिनीसँग मेरो खासै सम्पर्क छैन।
प्रयोग गरेको पनि हुन सक्ने।
होइन, प्रयोग यस्तो हो, यस्तो हामीले
अब कुनै समय माओवादीले भारतलाई प्रयोग, कुनै समय भारतले माओवादीलाई प्रयोग गरेर निश्चित फाइदाहरूको लागि पनि
होइन, प्रयोग यस्तो, मैले प्रयोग त यस्तो हो, जस्तो प्रयोग दुई किसिमको प्रयोग हुन्छ। एउटा चाहिँ जस्तो राम्रो नियतले प्रयोग गरिन्छ, अब त्यो नियतले प्रचण्ड बाबुराम त अझ उनले पालेको मान्छे, यिनले इन्डियन सत्तालाई क्रान्तिको निम्ति प्रयोग गरे, यो त मूर्खको तर्क हुनसक्छ, त्यो कसले पत्याउने। अब के हुन्छ भने प्रयोग उनले गरे, नेपाल विरुद्ध प्रयोग उनले गरे, यिनले गरे प्रयोग कहाँ भन्छ भने उनको काम गरिकन भोलि सत्तामा आउने, यिनले प्रयोग गरे त्यही हो होइन। इन्डियनहरूको मद्दतमा नेपालमा प्रधानमन्त्री हुन पाइएला, भोलि राष्ट्रपति हुन पाइएला, खान पाइएला, त्यसको निम्ति यिनले प्रयोग गरेका हुन् इन्डियनलाई, र इन्डियनले नेपाल विरुद्ध प्रयोग गरेका हो। र त पर्दा पछाडि पश्चिमा शक्ति छ, यो ढङ्गको प्रयोग हो। तर चाहिँ क्रान्तिको निम्ति तपाईँ सामान्य अनुमान गर्नुहोस्, अब इन्डियन साम्राज्यवाद यस्तो दुष्ट देश, मैले भने नि अब आफ्नै देशभित्र चाहिँ सामान्य माओवादी समर्थकहरूलाई त्यस्तो दमन गरेर राखेको छ, अनि उसले त्यो पनि चाहिँ एक नम्बरमा भारतीय विस्तारवाद मुर्दाबाद भनेर नारा राखेर शेरबहादुरलाई ज्ञापन पत्र दिने पार्टी होइन, शेरबहादुरलाई ज्ञापन पत्र बुझाएको एक नम्बरमा भारतको विरोध छ। अनि त्यसरी गएको अनि तिनी मान्छेलाई चाहिँ तपाईँको सरकारी गेस्ट हाउस, मैले भने होइन सरकारी मात्रै होइन, मैले त बारम्बार बोलेको छु, 10 वर्ष माओवादी बस्दाखेरि यसका 31-32वटा केन्द्रीय स्तरका कार्यक्रम भएका छन्, त्यसमा चाहिँ झन्डै 29-30वटा चाहिँ इन्डिया भएका छन्। कहाँ कहाँ? चण्डीगढ, मैसुर, के अरे चाहिँ तपाईँको चाहिँ दिल्ली, सिलगढी होइन, गोवा, फरिदाबाद, यस्तो ठुल्ठुला सहरहरूमा होइन। अब यिनी लुकेर छापामार तरिकाले त्यहाँ गएर गरे त्यो त कसैले पत्याउँदैन भने मिलेका हुन्, उपयोग होइन, उपयोग माने आफ्नो स्वार्थको निम्ति एकले अर्कालाई उपयोग गरेका हुन्।
त्यो चाहिँ सत्य हो।
कसका विरुद्ध उपयोग गरेका हुन् त?
नेपाल विरुद्ध। कसका विरुद्ध?
नेपाल विरुद्ध। त्यति तत्कालिक अवस्थामा त राजनीतिक उसमा बागडोर सम्हाल्ने त राजा थिए।
नेपाल जस्तो भयो देखिरहेको छौँ नि। होइन, राज संस्था पनि टार्गेट हो उनीहरूको, राज संस्था पनि टार्गेट हो। मैले भने नि जस्तो पछि दरवार हत्याकाण्ड भयो, अब 63 64 65 पछि ज्ञानेन्द्र पनि फ्याँकिए। टार्गेट चाहिँ राजपरिवार पनि हो, त्यो देश मात्रै। देश भनेको के, देशको अर्थतन्त्र।
त्यो टार्गेट हुन्थ्यो भने फेरि राजासँग वार्ता गरेर, वीरेन्द्रसँग वार्ता गरेर माओवादी फेरि सत्तामा आउने कुरो पनि भएको थियो एकचोटि।
राजा भनेपछि उसको वरिपरि सेना पनि छ होइन, राज्यको सारा संरचना छ, कर्मचारी तन्त्र छ, उनको त भारी भरकम मेकानिजम छ त्यहाँ त। त्यस कारणले त्यो सहितको राजा हो होइन, राजाले व्यक्तिगत रूपमा डिल गर्ने कुरा आउँदैन। अब त्यहाँ मैले बुझेको प्रचण्ड र माओवादीभित्र प्रचण्ड बाबुरामको के हो भन्छ भने बाबुराम इन्डियन लाइनबाट यो माने क्रान्तिको नाटक गरेर यो नाटक त के हो भन्छ भने शक्ति सञ्चयको निम्ति मात्रै हो। नाटक चाहिँ शक्ति सञ्चयको निम्ति हो। जस्तो विदेशीले दार्चुङ्गापछि अब उसलाई चाहिँ फिल्डमा उठाउने निर्णय गर्यो, मेरो आफ्नो बुझाइ, फिल्डमा उठाउने निर्णय गर्यो। अब यहाँ भएको के भन्छ भने सेनासँग मिलेर त्यो म राजा भन्ने शब्द पनि प्रयोग गर्दिनँ हो, वार्ता राजनीतिक पात्र त देशको मुखिया त राजै भए हुनाले राजैसँग वार्ता गर्नु पर्यो, अरूसँग गरेर त हुँदैन होइन। तर उनीहरूले भन्न खोजेको सेना, उनले भन्न खोजेको नबोलेको भाषा सेना, सेनासँग मिलेर अब यो चाहिँ यतिसम्म उठिसकेको युद्धलाई ल्यान्डिङ गर्ने अथवा त्यसपछि कस्तो गभर्मेन्ट बनाउने, कसरी जाने भन्ने लाइन चाहिँ तपाईँको प्रचण्डको हो। बाबुरामको के हो भन्छ भने तपाईँको इन्डियासँग मिलेर जाने, उसको इन्ट्रेस्टमा चाहिँ जनयुद्ध विसर्जन गर्ने बाबुरामको लाइन। त्यो भएर उनले लोकतान्त्रिक गणतन्त्र भन्थे, लोकतान्त्रिक गणतन्त्रकै मुद्दा चाहिँ प्रस्ताव राखेर उनी कारवाही पनि परे। प्रचण्डको लाइन त्यो होइन। जस्तो राजासँग वार्ता त्यो कोणबाट आएको छ, राजैसँग मानौँ, राजासँग मिलेर तपाईँको त्यो जनयुद्धको व्यवस्थापन गर्ने भन्ने उनको लाइन हो। बाबुराम त्यसको विरोधी हुन्। ठ्याक्कै इन्डियन इन्ट्रेस्टमै त्यसलाई ल्यान्डिङ गर्नुपर्छ भन्ने बाबुरामको हो। यो द्वन्द्व सुरुदेखि थियो होइन, त्यो पछि उब्जेको होइन। किन भन्छ भने सुरुदेखि नै दुईवटा व्यक्ति फरक फरक नेक्ससका थिए। जस्तो पुष्पकमल दाहाल चाहिँ तपाईँको इन्डियन एजेन्ट होइन, इन्डिया विरोधी नै हुन्, अहिले पनि हुन्, र उनको नेक्सस पश्चिमाहरूको नेक्सस हो। जस्तो सेनासँग निकटता अथवा तपाईँ हामीले सुन्ने भाषा राजा होइन, त्यो भनेको जस्तो सेना बिना त त्यो राजाले मात्रै पनि केही गर्न सक्दैन। सेनासँग निकटता भनेपछि त्यो सेनाको पकड चाहिँ अथवा सेनाको लगाम पश्चिमाहरूको हातमा छ, विशेष गरेर अमेरिकनहरूको पश्चिमाहरूको हातमा छ। त इन्डियन र पश्चिमाहरूको टकराव हो त्यो मैले बुझेको। त जनयुद्धलाई विसर्जन गर्ने अथवा चाहिँ शक्ति सञ्चय गरेर त्यसलाई ल्यान्डिङ गर्ने कुरामा उनको विमति होइन कसैको पनि, तर कसको इन्ट्रेस्टमा कुन रणनीतिमा विसर्जन गर्ने लडाइँ चाहिँ त्यहाँ हो, विवाद चाहिँ त्यहाँ हो, र त्यो आज पनि छ, त्यो भित्र मानसिक रूपमा आज पनि छ। त्यो कारणले जस्तो प्रचण्ड पक्ष राजासँग वार्ता गर्ने भन्ने प्रयासमा लागेको हो। बिचका मान्छेसँग एक दुई चरण कुराकानी पनि भए, त्यही बिचमा दरवार हत्याकाण्ड भयो होइन। सायद मलाई लाग्छ यो पनि एउटा फ्याक्टर हो। जस्तो मैले भने नि, एउटा त रणनीति नै दरबार सिद्ध्याउने नै थियो पहिले, त्यसमा पनि जस्तो अब त्यति बेला किन सिद्ध्याइयो भन्ने हुनसक्छ, र त्यो बेला तुरन्तै दरबारमाथि हात हाल्नुको एउटा कारण माओवादीसँग चाहिँ तपाईँको सुरु भएको संवाद पनि एउटा कारण हो भन्ने मैले बुझ्छु। मैले अघि सुरुमा भने नि 46 सालको आन्दोलन वीरेन्द्रले तुहाइदिए, जुन मिसनमा प्रयोग गर्न खोजेका थिए। अब माओवादी पङ्क्तिसँग चाहिँ अब एउटा माध्यमबाट छलफल सुरु भइसकेपछि उनलाई त्यहाँ अर्को भय उत्पन्न भयो। कहिले उसले नै माओवादी युद्ध व्यवस्थापन गर्यो भने त त्यो युद्धलाई प्रयोग गरेर आफ्नो खेल त अगाडि बढाउने सम्भावना तुहिन्छ। अब त्यो कारण पनि त्यो दरवार हत्याकाण्डको देख्छु। किन भन्छ भने त्यो वार्ता भएको झनै झनै एकै वर्ष पछि तपाईँको दरवार हत्याकाण्ड भएको छ।
रमेशनाथ पाण्डेलाई पनि प्रयोग गरिएको थियो अरे वार्तामा।
प्रयोग गरियो होइन। यहाँ यस्तो भयो, जस्तो राजासँग अलिकति संवाद अगाडि बढाउने र युद्धको यसलाई अगाडि नबढाएर यसलाई चाहिँ एउटा सहमतिमा टुङ्ग्याउने भने जस्तो माओवादी पक्षले त्यही राजासँग संवादको निम्ति सूत्र खोज्यो होइन। सूत्र खोजिसकेपछि अब बाहिर त को सूत्र चिन्ने त, अब चिन्या मान्छे कहाँ जाने हो। माओवादीका केही सूत्रहरू रमेशनाथ पाण्डे कहाँ गए, जानकारी गराएपछि उनले राजालाई जानकारी गराए। त्यसपछि उनलाई माओवादीको कुरो के हो, जस्तो प्रचण्ड बाबुरामको कुरो के हो बुझ्नुको निम्ति उनलाई दिल्ली पठाइयो। उनी कुराकानी गरेर आए, अब त्यहाँ जानकारी पनि गराए।
होइन। अब गम्भीरतापूर्वक कुराकानी भएको कुरो पनि थाहा भयो उनलाई। तर रमेशनाथले बदमासी के गरे भन्छ भने त्यो कुरो बाहिर लिक गरिदिए। त्यो स्वाभाविक थियो, उनले कसैलाई जानकारी गराउनु पर्थ्यो। रमेशनाथ पाण्डे को हो, नेपालको पत्रकारिता वृत्तको, राजनीतिक वृत्तको मान्छेले सबैले चिन्छ। उनलाई त बाहिर कसैलाई मैले यसो गरेँ भने सन्देश दिनु नै थियो, उनले बाहिर लगिदिए। बाहिर लगेपछि त्यो दरबारमा आपत्ति हुने नै भयो, राजामा आपत्ति हुने नै भयो। यो त चाहिँ तपाईँको भड्काउने, कसैलाई भड्काउनु खोजे मात्रै देख्यो। त्यसपछि राजाले रमेशनाथको चाहिँ च्यानल काटिदिए। दोस्रो पटकको चाहिँ छलफलमा रमेशनाथ पाण्डे पठाइएन। बरु के भयो भन्छ भने माओवादीका प्रतिनिधिहरू, जस्तो अहिले त्यसको नेतृत्व गर्ने मोहन कार्की अहिले पनि माओवादीमै छन्, कृष्णध्वजहरू र धीरेन्द्रको सिधै वार्ता भयो।
कृष्णध्वजहरू,
57 साल वैशाखमै, वैशाख 14 गते यिनीहरूको वार्ता भयो। वार्ता भइसकेपछि अर्को एक चरण पनि भयो केही समयपछि। त्यसपछि अब के भयो भन्छ भने अनि यो प्रक्रिया बिचमा अवरुद्ध भयो। अब त्यो नियमित रूपले अलिकति छिटछिटै गएन। अब त्यो बेला माओवादीले नचाहेर रोकेको भन्दा पनि दरबारभित्र अथवा त्यो विभिन्न फ्याक्टर छन् त्यहाँ, विदेशी तपाईँको नेक्ससहरू धेरै छन् त्यहाँ, काहीँ केही अवरोध भयो होला, केही भयो होला, विलम्ब भयो, त्यसपछि वार्ता भएन। अनि 57 साल वैशाखमा अब पहिलो वार्ता, 58 साल जेठमा त दरवार हत्याकाण्ड भइहाल्यो। त्यसपछि यो चाहिँ तपाईँको टुट्यो, सिद्धियो। वीरेन्द्र बिचमै मारिए, धीरेन्द्र पनि मारिए, धीरेन्द्र पनि मारिए, वीरेन्द्र पनि मारिए। त्यसपछि यो सबै चाहिँ तपाईँको बन्दै भयो, एक खालले बन्द भयो। दरबारले पनि चाहेको हो र दरबारले त्यो बेला राजाले पनि नेपालीहरूको बिचमा चाहिँ हत्या हिंसा चाहिँ गर्नु हुँदैन, यो राम्रो चिज होइन भनेर धीरेन्द्र मार्फत चाहिँ त्यो कुरो पठाएका पनि थिए।
त्यो समय राजा वीरेन्द्र त सियानो भएर बस्न पनि तयार थिए भन्ने कुरो।
होइन, त्यो सुने मैले पनि केही मान्छेहरूबाट त्यो सुने। जस्तो एउटा मर्यादित रूपमा सीमानुक भएर बस्ने, देश बचाउनु पर्छ, यो हत्या हिंसा गर्नु हुँदैन, सबै नेपाली मरिरहेछ, समस्या के हो त्यसमा छलफल गरौँ र हामीले के त्याग गर्नुपर्छ हाम्रो तर्फबाट गर्छौँ भन्ने सम्मका अब आफ्नो माध्यमबाट कुराकानी पठाएको भन्ने चाहिँ मैले जानकारी पाएको। तर बिचमा उनको हत्यापछि सबै टुट्यो। अनि त्यसपछि युद्ध चर्कियो। युद्ध चर्किएपछि पछि चाहिँ मैले पाएको जानकारी के हो भन्छ भने ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रबाट पनि फेरि यो पहल भयो। माने दाजुको पालामा जे जति संवाद भएको थिए, जस्ता भएको थिए, त्यो ढङ्गले म अगाडि बढ्न तयार छु भन्ने खालको एउटा सन्देश माओवादीहरू कहाँ गयो। राजा र प्रचण्डको सिधै भेट गराउने सम्बन्धका कुराहरू भए, सहमति पनि भए। अब त्यसको निम्ति उनीहरूले पनि मोटामोटी तयारी गरे, यता पनि गरे। त्यही बिचमा अलिकति त्यहाँ चाहिँ त्यसलाई अगाडि बढाउन चाहिँ एकदम ढिलाइ देखा पर्यो। सुरुमा भयो त्यो उद्देश्य, तर ढिलाइ भयो। अनि यो ढिलाइ भइरहेको बेला चाहिँ तपाईँको माघ 19 को घटना घट्यो, 59 साल माघ 19 को घटना घट्यो। अब त्यो घटनामा एउटा भाषा आयो। अब यो भाषामाथि मात्रै मैले चाहिँ ध्यान दिन खोजेको, बाटो बिराएका आतङ्ककारी भन्ने चाहिँ भाषा आयो। त्यसपछि माओवादीहरू स्वाभाविक रूपमा डराए, होइन, किन प्रचण्ड र चाहिँ ज्ञानेन्द्रले भेट्ने कुरो भइरहेछ, होइन, बाहिर विदेशतिर गएर भेट्ने कुरो भइरहेछ। अब मैले सामान्य जानकारी भएको त्यतातिर यतातिर सेनातिर चाहिँ रूपमान कटुवालले जिम्मा लिने कुरा भएको थियो, होइन, जस्तो हेलिकप्टर यहाँबाट चाहिँ कहाँ लैजाने के गर्ने भन्ने कुराकानी त्यतिसम्म भइसकेको। तर माघ 19 गते वक्तव्य आउँदाखेरि बाटो बिराएका आतङ्ककारी भनेपछि माओवादी सस्के। अनि चाहिँ तपाईँको माओवादी त्यो छोडेर ठ्याक्कै ब्रेक भयो। त्यसपछि उनीहरू त्यो बेला सायद यही वार्ता सार्ताको तयारीको निम्ति पूर्व तयारी भएर प्रचण्ड देशभित्रै थिए। उनी चाहिँ इन्डियातिर लागि गए त्यो माघ 19 को त्यो वक्तव्य सुनेपछि। अब मेरो एनालिसिस, मेरो विश्लेषण के छ भन्छ भने त्यो चाहिँ पूर्व राजालाई एउटा घेरामा हालेर माओवादीसँग जो संवाद फेरि जोड्न खोजे त्यसबाट भट्काउनुको निम्ति कसैले त्यो भाषा चयन गरे पनि हुनसक्छ। र पूर्व राजाको कमजोरी कहाँ देखिन्छ भन्छ भने जस्तो त्यो वक्तव्य दुनियाँका आँखा छल्नकै निम्ति दिया हो भने पनि त्यो माओवादीसँग कोअर्डिनेसन हुनुपर्थ्यो, उनीहरू डराएको त्यहाँ देखिन्छ। कोअर्डिनेसन भएन, अब भेट्ने कुराकानी भइरहेछ। र अर्को चाहिँ मैले के देख्छु, सायद माओवादीबाट चाहिँ त्यस्तो कुरो गएको थियो, जस्तो उनले माघ 19 गते त पुरै सत्ता हातमा लिए नि, पुरै सत्ता हातमा लिए। माओवादीलाई राज्यले आतङ्ककारी भनेको छ, घोषणा गरेको छ, यिनको संविधान र कानुनले चाहिँ आतङ्ककारी भनी चिन्छ।
अब एउटा अलि राम्रो चाहिँ एक्सन नलिकन त माओवादीसँग औपचारिक वार्ता गर्ने पनि राजालाई पनि गाह्रो छ, होइन? कानुन रूपमा त गाह्रो छ नि। अब त्यो तारतम्य मिलाउन ज्ञानेन्द्रले माघ 19 को घटना घटाएको पनि हुनसक्छ, दललाई त पन्छाउनु पर्यो नि। अब तपाईँको त्यो सबै इन्डियन खेल त्यहाँ छ, अरूको खेल छ, यिनलाई नपन्छाइकन त माओवादीसँग वार्ता पनि नहुने भयो अब, होइन? राम्रो ढङ्गले नहुने भयो। अब त्यो वातावरण बनाउनुको निम्ति उनले माघ 19 को घटना घटाएको हुनसक्छ, तर त्यो प्रत्युत्पादक किन भयो भन्छ भने भाषाले भयो।
डायलग र इङ्गेजमा राख्न खोजेको हो कि भन्ने पनि हुनसक्छ त
हो, त्यो हुनसक्छ। तर जस्तो पूर्व राजाको नियत राम्रै पनि हुनसक्छ। मैले अघि नै भने नि, जस्तो राजा र चाहिँ माओवादी संवाद गरेर यो समस्या हल गर्ने हो भने त तपाईँको त्यो दललाई त अब अलिक ठाउँमा त राख्नु पर्यो। त्यो कोणबाट उनले माघ 19 गतेको घटना घटाएको पनि हुनसक्छ, तर उनलाई चाहिँ भाषामा कसैले चिप्ल्याइदिएको हुनसक्छ। जस्तो बाटो बिराएका आतङ्ककारी, किन भाषा ड्राफ्ट त कसैले न गर्छ बाहिरबाट, उनका वरिपरिका कसैले मान्छेले गर्ने हो, अनि त्यसले चाहिँ झस्कायो, समन्वय भएन, त्यसले चाहिँ झस्कायो।
संस्करणहरूले।
झस्काएपछि अब त्यो संवाद टुट्यो, टुटेको टुटै भयो। त्यसपछि के भयो भन्छ भने जस्तो प्रचण्ड पनि लाइन एउटा हुँदाहुँदै पनि अब त्यही इन्डियामा बसिया छ, सबै मान्छे त्यहीँ छन्, उनी आफै त्यहीँ छन्, बाबुराम उनले परिचालन गरेको खडाको मूल मान्छे नै चाहिँ उनीको वरिपरि छ, उनी साथैमा छ, केही पनि हुने भयो, दोहोरो जोखिम भयो अब उनीहरूलाई। यहाँ पनि बाटो बिराएका आतङ्ककारी भन्छन्, अब उतातिर पनि समस्यै छ। अनि त्यसपछि मलाई लाग्छ प्रचण्ड चाहिँ 12 बुँदे जो पछि 12 बुँदे हो नि, त्यो बाटोतिर फर्किन बाध्य भए। कोसिस नगरे होइनन्, मलाई लाग्छ त्यो यस्ता खालका केही गल्ती कमजोरी नभइदिए भए उही बेला राजासँग संवाद भएर यिनको युद्धको टुङ्गो उही बेला लाग्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
अनि सात दललाई एकातिर राखेर राजा माओवादीको चाहिँ ऊ बन्दाखेरि माओवादीभित्रै पनि अर्को कुनै भनौँ समूहले विद्रोह गर्न सक्ने सम्भावना पनि थियो होला नि त। त्यो त सेफ ल्यान्डिङ हुन्थ्यो भन्ने कुरोको त ग्यारेन्टी रहन्न थियो होला।
होइन, यस्तो छ। अब यो वामपन्थी स्कुलिङ, अब त काङ्ग्रेस पनि त्यस्तै छ, माने कुनै क्रिटिकल सोच भएको कुनै पनि विषयमा गम्भीरतापूर्वक चाहिँ आत्ममन्थन गर्ने, चिन्तन गर्ने त्यो स्कुलिङ होइन। यो स्कुलिङ दास र मालिककै स्कुलिङ हो, होइन? किन नेता भनेपछि मान्नुपर्छ भन्छ नि, नेता भनेपछि नेतृत्वमाथि चाहिँ तपाईँको आँखा लगाउने, चुनौती दिने, नेतृत्वमाथि प्रश्न उठाउने भन्छ नि अहिले पनि। ऊ अरू त ऊ माधव नेपालले भने सुन्नुहुन्न, नेतृत्वमाथि प्रश्न उठाउने हो भने गए हुन्छ भन्छ। माधव नेपालको त त्यस्तो छ, होइन? अनि बलियाको कस्तो, ऊ केपी ओलीले विद्याको सदस्यतै ब्लक गर्दैनन्, साधारण सदस्यता पनि नपाउने। मलाई लाग्छ यो ढङ्गले इन्डियन रणनीतिमा यो चाहिँ तपाईँको यो दलाल कित्तालाई बोकेर यो ढङ्गले जो देश बर्बाद पारे नि, योभन्दा धेरै राम्रो चाहिँ त्यही राजासँगै चाहिँ सहमति गरेर ल्यान्डिङ गरेको भए देश यस्तो हुँदैन थियो, मैले बुझेँ होला। अब आम मान्छेले पाउने साउने, अब क्रान्तिबाट परिवर्तन, वर्गीय मुक्ति त त्यो त धेरै सपना देख्नु हुँदैन, तर देश यस्तो हुँदैन थियो, किन राजाले पनि देशको यस्तो बनाउँदैन थिए र त्यहाँबाट ल्यान्डिङ गरिदिएको भए पनि देश यो हालतमा जान्थेन। योभन्दा धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
अनि माघ 19 पछि अब त्यो वार्ता विफल भएपछि प्रचण्ड फेरि भारततिर लागे के भयो?
लागे त्यो चाहिँ तपाईँको के अरे बाटो बिराएका आतङ्ककारी भनेपछि त डराउनु पऱ्यो नि त, त्यो स्वाभाविक हो, मै पनि डराउँथेँ, यस्तो कुरो भइरहेछ, यस्तो चाहिँ भाषा किन ल्यायो त यसले भन्ने त पऱ्यो। तर उनलाई कहाँ चुकाए, त्यो वक्तव्यमा कसले चुकायो यो त भन्न सकिन्न, होइन? अब उनीको वरिपरिको मेकानिजम खेल्यो, त्यो विदेशी जो मेकानिजम हुन्छ नि त्यो खेल्यो। जस्तो कतिपय वक्तव्य तपाईँ हामी त सधैँभरि राजनीतिक जीवन गुजारे हुनाले हामी चाहिँ लेख्छौँ, यताउति गर्छौँ, उनलाई त ड्राफ्ट गर्नु पनि आउँदैन, त्यस्ता मान्छेहरूलाई त ड्राफ्ट गर्नु पनि आउँदैन, भाषा चयन गर्नुपर्छ, वाक्य गठन गर्नुपर्छ, त्यसको सन्देश दिनुपर्छ, सबै कुरा हुन्छ। त्यो त अर्काले लेख्ने तयार पार्ने, त्यहीबाट नै खेल भयो, त्यहीबाट खेल भयो र ज्ञानेन्द्रलाई चाहिँ फसाइदिए, पूर्वराजाले फसाए। उनले पनि त्यो बुझ्न सकेनन्, नत्र त्यो माघ 19 को घटना चाल्थे। मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो किन लाग्दैन, त्योभन्दा अगाडि पनि शेरबहादुरलाई हटाएको घटना छ। जस्तो शेरबहादुर त उही बेला पनि सुनिन्थ्यो, कस्तो थियो भन्छ भने हो गिरिजालाई थुन्न तयार भइसकेका मान्छे शेरबहादुर, होइन?
असोज 18मा भनेर।
अब उनको वरिपरि राजनीतिक सल्लाह दिने मान्छे गतिला भइदिए भए, शेरबहादुरलाई प्रयोग गरेको भए सबै शेरबहादुरले ठेगान लगाइदिने, होइन? अनावश्यक शेरबहादुरमाथि हात हाल्न लगाए, त्यहाँ पनि मैले फसाएको देख्छु, पूर्वजालाई त्यहाँ पनि फसाएको देख्छु मैले। अब यस्ता धेरै घटनाहरूमा उनीहरू चुकेका छन् र उनले के गरे भन्छ भने फसाए, उनलाई पनि सिद्ध्याइदिए। मिसन त त्यही हुन्छ। जब 58 सालमा वीरेन्द्रकै परिवार सबै सखा पारेका थिए भने ज्ञानेन्द्रलाई उनले किन रहन दिन्थे, दिन त कुरै भएन। त्यस कारणले गर्दाखेरि उनीहरूले यो चक्रव्यूह अलिकति रणनीतिक हिसाबले बुझ्न नसकेको जस्तो लाग्छ।
माओवादीको यो सुरुङ युद्ध कतिखेर सुरु भयो त? अब यो कसका लागि चाहिँ टार्गेट थियो यो सुरुङ युद्ध? माओवादीका केही समूहका नेताहरू सिपी गजुरेल, किरणहरू पक्राउ पनि पर्नुभयो, पटनामा केही घटनाहरू पनि घटे, एउटा समूहको पक्राउ खाने, एउटै कोठामा बसेको अर्कोले नखाने, यी विविध यी कारण चाहिँ ती कारणहरूको रिफ्लेक्सन थियो कि सुरुङ युद्ध खास के थियो यो?
होइन, सुरुङ युद्ध यस्तो हो, एउटा चाहिँ तपाईँको के हुन्छ भने एउटा त्यहाँभित्रको अन्तर्विरोधलाई यसले अलिकति प्रतिबिम्बित गर्छ होइन। जस्तो प्रचण्डको मैले भने नि उनको नेक्सस फरक छ, जस्तो इन्डिया विरोधी एउटा सेन्टिमेन्ट होइन, त्यो मूलत बाबुरामको टकराउसँगै जोडिन्छ त्यो। अब इन्डिया बसेका छन्, अब छिमेकी देश हो, पार्टीभित्र बाबुरामको सङ्गठन शक्ति कमजोर भए पनि त समग्र राजनीतिमा त बाबुराम त कमजोर त मान्ने कुरा भएन। अब इन्डियाको पुरै समर्थन भएपछि कमजोर मान्ने त कुरा आएन, एउटा त्यो रिफ्लेक्सन हो होइन। अर्को चिज मैले के देख्छु भन्छ भने पछि बिस्तारै माघ 19 पछि जो चाहिँ वातावरण सबै बिग्रियो, बिग्रिसकेपछि जस्तो माओवादीभित्र पनि जस्तो त्यही प्रचण्डमै पनि एउटा सोच त भयो, जस्तो ल्यान्डिङ गर्ने कसरी त अब। त्यस कारणले अब त्यो दिशातिर अगाडि बढ्नको निम्ति हुन्छ नि एउटा ढाकछोपको रणनीति हुन्छ क्या। एउटा कस्तो हुन्छ भन्छ भने बाहिर भित्र केही काम गर्नु पऱ्यो भने बाहिर उल्टो ढङ्गले प्रस्तुत हुने है। जस्तो सुरुङ युद्ध भनेपछि चर्को भयो, त्यो ठुलो राष्ट्रिय युद्ध हो होइन। अब खाल्टा पनि खनाए, सुरुङ पनि खनाए, हल्ला धेरै भयो। अब तिनी चिजहरू चाहिँ गलत दिशातिर जानुको निम्ति त्यो लक्षण सङ्केत मान्छेले नपाउनु भनेर पनि त्यस्तो गरिन्छ होइन। अब त्यहाँभित्र अन्तर्विरोध पनि छ र सायद मलाई लाग्छ जस्तो पटनाको घटनाको कुरो गर्नुभयो, त्यहाँ कस्तो सम्म इन्डियाले कस्तो सम्म गरिदियो भन्छ भने प्रचण्ड पक्षका एउटै होटलमा बसेका छन्, प्रचण्ड पक्षका 11 बजे मान्छे पक्रिदियो केन्द्रीय सदस्य, र त्यही होटलको अर्को कोठामा बसेको देवेन्द्र पौडेल जो बाबुरामको ग्याङ थियो, त्यो बाबुरामको ग्याङको होटल कोठातिर त्यो जाँदै गयो, इन्डियन पुलिस जाँदै गएन। अब यो भइसकेपछि अब त्यो उनलाई घेराबन्दी गर्ने, ट्र्यापमा पार्ने, प्रेसर दिने सबै रणनीतिबाट पनि उनीहरू गए, इन्डियनहरू गए। अन्ततको त स्थिति के आयो भन्छ भने प्रचण्ड चाहिँ न यता राजा अथवा दरबार भनौँ न, न यता न इन्डियन, विश्वासको हिसाबले त कति पनि रहेन नि, अब उनको टेक्ने ठाउँ कतै पनि रहेन। त्यसपछि उनले त्यो बाबुरामको लाइनमा चाहिँ आत्मसमर्पण गर्नुको विकल्प केही भेट्टाएन र उनकै लाइनबाट युद्धको ल्यान्डिङ गर्ने कुरातिर उनी गए। अब त्यो बेला त बाबुराम कारवाही पनि परे होइन, कारवाही पनि बाबुराम अवस्था। अन्तिममा चाहिँ त्यही कारवाहीमा परेको बाबुरामलाई इन्डिया पठाएर चाहिँ सबै कुराकानी मिलाउनु पर्ने स्थिति आयो र यिनीहरू चाहिँ चुनमाङ बैठकतिर गए, लाइन बदल्नु पर्यो, अब चुनमाङ बैठक भयो। अब त्यो गर्नको निम्ति उनले सिपी गजुरेल, मोहन वैद्य सबैलाई गिरफ्तार गराइदिए, इन्डियनहरूले पक्रे। बादल पहिले नै कारवाही परेका थिए, फुकुवा भए पनि अब ठ्याक्कै त्यो प्रस्तावको काउन्टरमा जान सक्ने स्थिति थिएन, पार्टीमा कमजोर भइसकेका थिए। अब बोल्ने भनेको मोहन वैद्य र सिपी गजुरेल उनलाई पक्रिदिए। त्यसपछि यिनले चुनमाङ बैठक अनि चाहिँ बाह्र बुँदे समझदारी यो सबै बनी बनाउँथ्यो। किन भन्छ भने चुनमाङ बैठक भएको 1.5 महिनाभित्रै बाह्र बुँदे समझदारी भएको छ, कुनै ठुलो गृह कार्य पनि छैन। यसले के देखाउँछ भन्छ भने काङ्ग्रेस एमालेसँग त लामो समयदेखि यिनले कुरो मिलाइदिइरहेको थिए, त्यो त औपचारिकता दिने कुरा मात्रै थियो। त्यसको निम्ति उनले चुनमाङ बैठक गरे, लाइन बनाए, एउटा नीति पारित गरे, बाह्र बुँदे समझदारीमा गरे। त्यसपछि यिनीहरू चाहिँ वृहत शान्ति सम्झौताको बाटोतिर आए र मोहन वैद्यलाई त अन्तरिम संविधान जारी नहुँदासम्म छोडेन इन्डियाले। त अगाडि कुरै छोडिदिनुहोस्, अन्तरिम संविधान जारी भएर माओवादी संसदीय व्यवस्थामा जो 75-76 सिट कति पायो नि, त्यहाँमा नआउँदासम्म चाहिँ तपाईँको इन्डियाले छोडेन। यसैबाट देखिन्छ कि कति खतरनाक डिजाइनमा चाहिँ उनीहरूले अगाडि बढाएका थिए यिनीहरूलाई भन्ने कुरा यसैबाट चाहिँ स्पष्ट हुन्छ।
अब यो सबै जियो पोलिटिकल उसमा हाम्रो छरछिमेकीहरूको हात त यो कुरो सबै तपाईँ प्रष्टै हुन्छ यो कुरोमा। अब यो सबै हुँदै हुँदै गर्दाखेरि अहिलेको वर्तमान परिस्थितिमा अब के हुनुपर्छ र के के हुँदा राम्रो हाम्रो देशको लागि भन्ने कुरो तपाईँको चाहिँ एउटा माइन्डसेट के छ कि?
त्यो नवौँ त्यो विस्तार त सुगौली सन्धिदेखि हुँदै आयो, तर उनीहरू 47 सालपछि एक्सनमा गए। विदेशीहरू एक्सनमा कहाँ गए? अर्थतन्त्र सकिदिए, अब मदन भण्डारी मारे, वामपन्थी आन्दोलन सिद्ध्याए। अघि नै हामीले भने झौँ समाज संस्कृतिमाथि हमला भयो होइन, प्रचण्ड बाबुराम प्रयोग गरेर दरवार हत्याकाण्ड भयो, बाह्र बुँदे समझदारी अब बाटो साफ पारेपछि अगाडि खेल्ने कोही पनि भएन, अनि बाह्र बुँदेमा लगेर जोडे र बाह्र बुँदेमा जे लेखिएको छ त्यसको उल्टो 63 सालपछि यहाँ अभ्यास भयो।
जस्तो 63 सालमा आज हामीले जे देख्छौँ यो 12 बुँदेमा काहीँ पनि लेखिएको छैन, होइन। उनलाई त यो गर्नु थियो, 12 बुँदे त जोड्नको निम्ति अर्कै कुरा देखाइयो, त्यहाँ जोड्नको निम्ति मात्रै देखाइयो। एउटा यो चरण। दोस्रो चरण, यो सबै खेल नेपाल विघटन गर्ने, नेपालको अस्तित्व समाप्त पार्ने एउटा बृहत रणनीतिमा भएको हो र त्यो अनुसार 63 पछि एजेन्डा आए। त्यो हामीले कहाँ बुझ्नु पर्यो भन्छ भने, जस्तो यिनले त्यो बेला उठाएका कुरा के हुन् भन्छ भने, नेपालमा नेपाली जनताले संविधान सभाबाट संविधान बनाउन नपाएको हुनाले नेपाल अस्थिर छ, विकास भएन भने हो। संविधान सभाबाट संविधान बन्यो। अनि उनले भने के हो भन्छ भने, सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र नआउँदा होइन नेपाल यस्तो भयो भने हुन्, त्यो सबै आयो। तर नेपाल किन यस्तो छ त, झन् पछि झन् बिग्रिरहेछ भने यसबाट नेपालीले बुझ्ने के हुन्छ भने, यिनले जे समस्या भनेका थिए ती नेपालका समस्या केही पनि थिएन। बरु प्रमाणित के भन्छ भने देशको समस्या यिनी रहेछन् भन्ने प्रमाणित भयो। देशको समस्या बारे यिनी रहेछन्, यो चिज बुझ्नु पर्यो दोस्रो कुरा। र मेरो अन्तिममा भनाइ के हो भन्छ भने, अब जे चिज उपलब्धि भयो भन्छन् त्यसलाई पनि हामीले आफ्नो हित देशको हितको सापेक्षतामा बुझौँ। जस्तो यहाँ चाहिँ यो महान उपलब्धि भन्नेहरू छन्, कसको निम्ति महान उपलब्धि? जसले देश लुट्यो उनको निम्ति न हो, यो देशको मान्छेको निम्ति यो महान उपलब्धि भए भए त यहाँ 1 करोड मान्छे बाहिर त निस्किन्थेन होइन। अथवा हाम्रो चाहिँ विकासको निम्ति महान उपलब्धि भए भए यो चाहिँ 26-27 खरब ऋणमा त देश त डुब्ने थिएन। अथवा चाहिँ तपाईँको उन्नत खालको शासन प्रणाली, राजाहरूको भन्दा राम्रो शासन प्रणालीको कुरा त्यो थियो भने यस्तो अराजकता, दण्डहीनता, स्वेच्छाचारिता, यस्तो ब्रह्मलुट र यस्तो अपराध त हुन्थेन। त कहाँ छौँ आज हामी? यो कसको निम्ति हो? जो उपलब्धि भयो यो कसको निम्ति हो? हामीले यो चिज बुझ्नु पर्यो। उनले जे जे भन्छन् त्यो त उनले आफ्नो निम्ति भनिरहेछ। जसले लुट्यो, जसले अपराध गर्यो, जो दण्डमुक्त भयो उसको निम्ति उपलब्धि भनिरहेछ। बाँकी देशले के पायो, यहाँको मान्छेले के पायो? त्यसैले यो कतैबाट थोपरिएको सत्ता हो, व्यवस्था हो। यो नेपालको निम्ति पनि होइन, नेपालीको निम्ति पनि होइन। यो सबै चिज बुझेर हामी चाहिँ यो जगैदेखि माने यो आयातित व्यवस्था, त्यसमा पनि एउटा डरलाग्दो रणनीति, नेपाल विरोधी रणनीति अन्तर्गत यो चाहिँ स्थापित गरिएको व्यवस्था, यसको उन्मूलन नगरिकन र हामी आफ्नोपन, आफ्नो सोचाइ, आफ्नो एउटा स्वदेशी सोच, स्वदेशी चाहिँ तपाईँको पनमा नगइकन हामी यो सङ्कटको समाधान गर्न सक्दैनौँ। त्यस कारणले सबै नेपालीहरूले अब रिथिङ्क गर्ने बेला आयो। हामीसँग जे स्कुलिङ थिए त्यसबाट मुक्त भएर हामी जे विचार बोकेका छौँ त्यसलाई अलिकति राम्रो ढङ्गले समीक्षा गरेर हामी कहाँ चुक्यौँ। जस्तो यिनीले पनि यस्तो अपराध गर्नुका पछाडि त केही कारण छन्, त्यसका सङ्ग्रहात्मक कारण छन्, त्यसका राजनीतिक कारण छन्, त्यसका वैचारिक कारण छन्। ती कारणहरू समेत खोतलेर हामी अगाडि जानुपर्छ र एउटा नयाँ खालको स्कुलिङ हामीले विकास गर्नुपर्छ। यिनको यो दलदलमा फसेर चाहिँ देशको निम्ति अब केही गर्न सक्ने सम्भावना लगभग अन्त्य भइसकेको छ भन्ने मलाई लाग्छ। यो दिशातिर सबै नेपालीको सोच पुग्नुपर्छ।
म एउटा अन्तिम प्रश्न राख्न चाहन्छु। 2007 सालमा काङ्ग्रेसले राणाको कारणले गर्दाखेरि देश विकास भएन भनेर राणा फाल्नको लागि एउटा मुभमेन्ट सुरु गर्यो। 17 सालपछि फेरि राजनीतिक कु भएपछि महेन्द्रबाट, त्यसपछि फेरि प्रजातन्त्र भयो भने देश अगाडि बढ्छ भन्ने कुरा आयो। 36 सालमा त्यही भयो। त्यसपछि 46 सालमा प्रजातन्त्र आयो। त्यसपछि त्यो प्रजातन्त्र पनि हामीले भोगियो। त्यसले पनि भएन। फेरि माओवादीका मुभमेन्टका नयाँ कुराहरू आए, होइन, वर्ग जात यी विविध कुराहरू आए। एउटा ठुलो इन्सर्जेन्सी भयो, मुभमेन्ट भयो र फेरि नयाँ एउटा संविधान भनौँ न, त्यो संविधान जुन हामीले कल्पना गरेको थियो त्यो संविधानले चाहिँ सबै निकासा दिन्छ भन्ने कुरो फेरि एउटा एजेन्डा बनाइयो, फेरि त्यो पनि भयो। र अब फेरि अर्को राजनीतिक मुभमेन्टले मात्रै संसार यो हाम्रो देशलाई चाहिँ केही अगाडि लग्छ भन्ने कुरोको ग्यारेन्टी छ र?
नयाँ सोचमा जानुपर्छ। यहाँभित्रबाट छैन, यहाँभित्रबाट छैन। मैले अलिकति छोटोमा भन्नु, जस्तो तपाईँले अहिले भन्नुभयो साह्रै महत्त्वपूर्ण कुरो। जस्तो 7 सालपछि तपाईँले कानमा सुनेका पढेका चर्चित घटना के हुन्? नेपालमा भारतीय सैनिक मिसन, कोशी सम्झौता, गण्डकी सम्झौता, अनि क्याबिनेटमा बैठकको चाहिँ प्रस्ताव इन्डियन राजदूतले राख्ने चलन, त्रिभुवनको सल्लाहकार चाहिँ तपाईँको इन्डियन, यही हो सबै पाठ्यक्रम सबै इन्डियन, मुद्रा सबै इन्डियन, होइन, भारु केही पनि थिएन नेपालमा। नेपालको अलिकति स्वरूप बनाइदिएको महेन्द्रले हो, यो सबै चिज तोडेर। र त्यही भएर यो महेन्द्रपथ एउटा अपराधी गिरोह जो चाहिँ इन्डियनले चलाएको गिरोह महेन्द्रपथ महेन्द्रपथ गर्छ नि, त्यो महेन्द्र पथ भन्ने कारण त्यही हो। अलिकति नेपाल बन्यो त्यही पञ्चायत महेन्द्रको कालमा। अब 47 सालपछि आउनुहोस्, तपाईँ के सुन्नुहुन्छ? लौडा काण्ड, धमिजा काण्ड, चेजेर काण्ड, पजेरो काण्ड, दासढुङ्गा, दरवार हत्याकाण्ड, माओवादी सबै त्यस्तै नै हो। अनि चाहिँ तपाईँको जमीम शाहको हत्या, फैजानको हत्या, कसको मिर्जाको हत्या। अनि 63 सालपछि आउनुहोस्, चर्चित घटना मान्छेले सुन्ने महाकाली सन्धि त्यो बेला। अनि चाहिँ तपाईँको एमसिसी, एसपिपी होइन, अनि चाहिँ जन्मको आधारको नागरिकता, त्यसलाई फेरि वंशजको बनाउने, अनि यिनी सबैलाई चिन्नै नसकिने गरेर चाहिँ वंशजको हो जन्मसिद्धको हो चिन्नै नसकिने गराउने चाहिँ राष्ट्रिय परिचय पत्र, अनि राष्ट्रिय परिचयभित्र आफ्नो मौलिक पहिचान राख्न नपाउने, पोते लाउन नपाउने, सिन्दुर लाउन नपाउने, टोपी लाउन नपाउने, यिनले गरे होइन। यसले के बुझ्नु पर्यो, हामी नेपालीले के बुझ्नु पर्यो भने चाहिँ दल नामको जति झुन्ड छ यो विदेशीले भाडामा प्रयोग गरेको अपराधीहरूको झुन्ड हो, यो देश विरोधी झुन्ड हो। त्यसकारणले यसले देशलाई सधैँभरि 7 साल यता विदेशी एजेन्डामा घुमायो। कहिले पनि जो यो देशको भलो हुने, यहाँको विकास हुने मुद्दामा यिनको बिचमा छलफल भएको एउटा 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 घटना तपाईँ पाउन्न। जस्तो नेपालको विकास हो, व्यापार घाटा कसरी हटाउने, विदेशी ऋण कसरी तिर्ने, विकास कसरी गर्ने, यिनी मुद्दामा न यिनको दलबिचमा कहिले छलफल भयो, न चाहिँ सरकारले कहिले निर्णय गर्यो। तपाईँलाई अचम्म लाग्ला, कृषि प्रधान देश रे, हामी त कृषिमा चाहिँ टेकिया मान्छे हौँ, कृषि प्रधान देश जहिले पनि यिनले 2.5% भन्दा बढी बजेट कहिले पनि दिएनन्, अहिले पनि छैन, 2.5% भन्दा बढी छैन, त्यो पनि 99% लुटेर खान्छन्। भनेपछि यो सब के छ, नेपालले बन्नै नदिने यो मिसनमा प्रयोग भएको हो यो दल भन्ने शक्ति, दल भन्ने शक्ति। त्यसकारणले यो पुरै प्रायोजित, मैले भने एक त सुगौली सन्धि यता नवौपनिवेशिक राज्य, अब त्यसको सत्तामा जानुको निम्ति त्यो मान्छे सत्तालाई केन्द्रबिन्दु बनाउने मान्छे त्यो स्वतः उसको गुलाम नभइकन जान सक्दो रहेछ। अहिले भन्छ नि मन्त्री त विदेशीले स्वीकृति ओके गर्नुपर्छ, यहाँ मान्ने टिकट पाउनु पनि विदेशीले ओके गर्नुपर्छ, स्थिति त्यस्तो छ अहिले नेपालमा होइन। उसले चाहिँ अनुमति नदिकन यहाँ मान्छेले टिकटै पाउँदैन। भनेपछि अब यो सबै जो देखिसकेपछि मेरो कुरा त के हुन्छ भने नेपालको सन्दर्भमा यो दलीयता भन्ने जुन प्रणाली छ यसमाथि गहिरोसँग पुनर्विचार गर्नुपर्छ। नम्बर 1 पुनर्विचार, र हामी आफ्नो भाष्यमा जानुपर्छ। त्यो भाष्य भनेको के हो भन्छ भने जस्तो प्रजातन्त्र भनेको यिनको भाष्य छ नि, दल खोल्ने, चुनाव लड्ने, अनि धेरै सिट ल्याउनेले सरकार बनाउने, अर्कोले त्यसको विरोध गर्ने, प्रजातन्त्र यही हो यिनले भने त। हामी त्यही मान्ने कि प्रजातन्त्रलाई यहाँको मान्छेको खुसी जीवन, सुखी जीवन, समृद्ध जीवन, सुरक्षित जीवन, शान्त जीवनलाई प्रजातन्त्र माने। प्रजातन्त्र जीवन मान्छेको जीवन पद्धति हो कि यिनको पावरको लडाइँ हो, त्यो त बुझ्नु पर्यो नि त। यिनी उनको भाष्यमा गइरहेछौँ नि हामीले। प्रजातन्त्रको निम्ति दल चाहिँदैन, मैले बुझेको थियो। प्रजातन्त्रले मान्छेको जीवनको ग्यारेन्टी गर्नुपर्छ, त्यसको चाहिँ तपाईँको पर्यायवाची दलीयता होइन। यहाँसम्म हामी जानुपर्छ। त्यसैले हाम्रो नेपालको सन्दर्भमा जस्तो मैले भन्ने गरेको छु, स्वदेशी विचार पाठशाला हाम्रो आफ्नो स्कुल अफ थट, त्यो भनेको नेपालको परिवेश परिस्थिति, यहाँको जलवायु, यहाँको प्रकृति, यहाँको समाज, यहाँका सभ्यता संस्कृति, अब हामी यसरी मिलिबसेर सामाजिक मूल्य मान्यता छन्, अब हाम्रा स्रोत साधन, यहाँको जनशक्ति सबै हेरिकन होइन, हाम्रो फिलोसोफी दर्शन के हो, दृष्टिकोण के हो, र त्यो अनुसार हाम्रो स्वदेशी जे छ त्यो अनुसारको हाम्रो राजनीतिक विचार, आर्थिक विचार, सामाजिक सांस्कृतिक विचार यो कोर्समा नगइकन हामी यो सङ्कट समाधान गर्न सक्दैनौँ। त्यसैले तपाईँले भने जस्तो यिनलाई गाली गरेर सडकमा अर्को झुन्ड बनाउनु विकल्प होइन, होइन, सबै बेस त्यही छ, यिनले जे भनेका छन् सबै त्यही भन्ने, अनि काङ्ग्रेस एमाले माओवादी गरेन मैले गर्छु भने तिनी फटाहरू हुन्, जो सडकमा देख्छौँ नि तिनी फटाहरू हुन्। त्यो भ्रममा पर्नुहुन्न। हामीले यसको जगै बदलिदिनुपर्छ, हामी समानान्तर ढङ्गले जानुपर्छ। यसलाई जरैदेखि नमासिकन माने सिङ्गो विचार प्रणालीलाई, व्यवस्था प्रणाली मात्र होइन, सिङ्गो व्यवस्था र विचार प्रणालीलाई यो निषेध नगरिकन अब यो सङ्कट समाधान हुँदैन भन्ने निष्कर्षमा म चाहिँ पुगेको छु।
धन्यवाद।
धन्यवाद।
तपाईँ सहभागिता।